हजुर, सर्वप्रथम त दशैंको सबैलाई शुभकामना। अब हाम्रो चाडपर्वको एउटा पक्ष भनेको चाहिँ मनोरञ्जन हो। अब दशैं चाडपर्व धर्मसँग जोडिएको पक्ष हो। यसको पृष्ठभूमि भनेको शाक्त धर्म हो, जसमा देवीहरूलाई शक्तिको लागि आराधना गरिन्छ, आह्वान गरिन्छ, पूजा गरिन्छ र उनीहरूको प्रसाद ग्रहण गरिन्छ। त्यो यसको प्रमुख कार्य भए पनि मनोरञ्जन यसको अर्को महत्त्वपूर्ण पक्ष हो। त्यो मनोरञ्जनमा कुन बेलामा यो पर्व सुरु भयो? अब अहिले मनोरञ्जनका विविध पक्षहरू परिवर्तन भइसकेका छन्। धेरै चिजहरू अहिलेका नयाँ विश्वमा भनौँ न, विश्वको जुनसुकै कुनामा पनि गरिने मनोरञ्जनहरू हामी कहाँ पनि तुरुन्तै कुनै नयाँ चिज सुरु भयो भनेदेखि हामी कहाँ पनि थियो 24 घन्टाभित्र आइपुगिसकेका हुन्छन्। तर यी मनोरञ्जनका जुन अहिले तपाईँले नाम लिनुभयो, जस्तो चङ्गा, पिङ, अन्य चिजहरू भनेको चाहिँ कस्तो अवस्थामा भने जुन बेलामा यस्ता मनोरञ्जनका चिजहरू थिएन, केही हजार वर्ष अगाडि जब मानिसले भर्खर कृषि गरेर बस्न जानेको थियो, ऊ एउटा एक ठाउँमा आफूले जस्तो कुनै प्रमुख बाली लगाइसकेपछि त्यो काट्नलाई प्रतीक्षारत हुन्थ्यो र त्यो समयमा उसले काम पनि गर्ने, पर्खाइ पनि सँगसँगै हुने र मनोरञ्जन पनि गर्ने, त्योसँग जोडिएकोमा एउटा जस्तो चङ्गा पनि हो र पिङ पनि हो। चङ्गाको चाहिँ कस्तो भने आकाशमा उड्ने भएको हुनाले हामी कहाँ संसारमै सबभन्दा बढी मनसुनको समय लामो हुने र हेभी मनसुन हुने हाम्रो यो थलो पर्छ नेपाल पनि। त्यसले गर्दाखेरि असार साउनमा जब धान रोपिसकिन्छ त्यो बेलामा धेरै पानी पर्ने अवस्था भयो। त्यो बेलामा चङ्गा उडाउनलाई पाइँदैन थियो। काठमाडौँमा त म सानो छँदाखेरि मेरो स्मरणमा के छ भने हामी दाइभाइहरू हामी छानामा गएर चङ्गा असार साउनमा कहिले कहिले अलि बादल कम भएको बेला उडायौँ भने हाम्रो वरिपरिका हाम्रा कृषक दाजुभाइहरूले हामीलाई गाली गर्नुहुन्थ्यो, ए यिनीहरूले अब मनसुनलाई लखट्ने भए, बादललाई लखट्ने भए, अहिले चङ्गा उडाउन पाइँदैन भनिन्थ्यो सुरुमा। त्यसकारण यो असार साउन भदौ असोज लागिसकेपछि बिस्तारै जब धान पाक्न थाल्छ त्यो बेलामा धेरै पानीको आवश्यकता हुँदैन अब, अनि त्यो अवस्थामा चाहिँ नि चङ्गा उडाउने हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो बेलामा मनोरञ्जनको एकदमै ठुलो चङ्गा उडाउने भनेको एक दिनको मात्रै कार्य थिएन। मलाई स्मरण छ त्यो बेलामा जस्तो भनौँ प्रायः हामी कागजको चङ्गाहरू बनाउँथ्यौँ। कागजको चङ्गाहरू बनाइसकेपछि त्यो जुन धागो हुन्छ त्यो धागोमा माजा लगाउनु भनेर काँचहरू पिन्ने एकदम 10-12 दिनदेखि नै हरेक दिन आधा घन्टा एक घन्टा केही न केही कामहरू यसको लागि गरिराखेको हुन्थ्यो। घरमै सबै म्यानुअल वर्कहरू हुन्थ्यो। त्यसले गर्दाखेरि घर परिवारका धेरै सदस्यहरू त्यसमा लागेर त्यो कामहरू गरिन्थ्यो। त्यस कारण चङ्गा उडाउने भनेको ठुलो एउटा उत्सव हुन्थ्यो। त्यो किन्नलाई त्यो धागो किन्दाखेरि 50 रुपियाँ, 100 रुपियाँ अथवा 25 रुपियाँको धागो आउने भए पनि जुन चङ्गा उडाउँदाखेरि लुटिएको धागो हुन्थ्यो त्यसको एउटा बेग्लै महत्त्व हुन्थ्यो। त्यो पैसासँग मात्रै होइन कि त्यो आफूले जानेको एउटा स्किल, उसले जानेको एउटा स्किलसँग जोडिएको हुन्थ्यो। त्यसले गर्दाखेरि चङ्गा उडाउने भनेको चाहिँ नि ठुलो उत्सव हुने। बिहान खाना खाइसक्ने बित्तिकै चङ्गा उडाइसकेपछि टोल छिम कसको घरको जस्तो माथिल्लो छाना अलि अग्लो छ भने सबै त्यहाँका अरू टोल छिमेकको पनि जम्मा हुने। त्यसपछि अझ एक घर अर्को घर अथवा एउटा टोलबाट अर्को टोल चङ्गा चाहिँ नि चङ्गाको प्रतिस्पर्धा हुने, चङ्गा लडाउने भनेर त्यस्तो खालको एउटा विशेष पर्वहरू हुन्थ्यो। त्यो आजकल अलिकति कमी भएको देखेको छ। अबको नवपुस्तालाई एउटा चङ्गामा मात्रै रम्न पर्ने आवश्यकता भएन। अब थुप्रै अहिले टेक्नोलोजीहरूले गर्दाखेरि मानिसहरू यस्तो भयो कि हरेक चिजै कुनै एउटा आइप्याडमा, ट्याबमा जहाँ पनि हरेक चिजहरू हुने भएको हुनाले मनोरञ्जनले अलिकति कुल्टे फेरेको छ। विभिन्न चिजहरू यसमा अर्कै चिजहरू पनि सुरुवात भइसकेको छ। एउटा कारण त्यो पनि हो। र दोस्रो चाहिँ कस्तो भयो भनेदेखि हुन चाहिँ सुरक्षा। अब हामीले गर्ने मनोरञ्जनमा, हामीले गर्ने हरेक क्रियाकलापमा सुरक्षालाई हामीले सबभन्दा अग्रस्थानमा राख्नुपर्छ। जहिले पनि हामी त्यो बिर्सिराखेका हुन्छौँ कतिचोटि। र चङ्गा उडाइमा चाहिँ काठमाडौँमा पनि देखिन्छ, हरेकचोटिको डाटा हेऱ्यो भनेदेखि हाम्रो गृह मन्त्रालयले निकालेको अन्तबाट हेऱ्यौँ भने पनि धेरै दुर्घटनाहरू भएको हुन्छ। यो किनभने हामी कहाँ त्यस्तो खालको सुरक्षित थलो छैन जहाँ बसेर कि निश्चिन्त रूपले अग्लो ठाउँमा गएर चङ्गा उडाउन सकियोस्। अब हुन त अहिले केही महोत्सवहरू गरिन्छन्, केही सङ्घ संस्थाले केही नेपालका यस्ता मनोरम थलोहरू जहाँ गएर जहाँ हावा पनि लागोस्, थलो पनि मनोरम होस् भनेर एउटा क्लबमा अथवा व्यक्ति विशेषमा पनि एउटा कम्पिटिसन गराएर, प्रतियोगिता गराएर गर्ने चलन पनि चलेको छ, तर अलिक थोरै छन् तिनीहरू। त्यसले गर्दा सुरक्षाको दृष्टिकोणबाट पनि घर परिवारमा बाबुआमाहरूले जहिले पनि केटाकेटीहरू छानाको माथि माथि, कोसीको माथि माथि डिल दौड्दाखेरि हुने दुर्घटनालाई पनि रोक्नको लागि पनि उनीहरूले यसमा बढी पहल गरेको पनि हो। त्यसले गर्दा पनि अलिकति सुरक्षाको कारणले पनि हो कि जस्तो लाग्छ मलाई यो चङ्गा उडाउन कम भएको र मनोरञ्जनका अरू चिजहरू अब बढ्दै गए, त्यसैमा मात्रै आधारित हुनु परेन।
अब मुख्यतः दशैं भनेको चाहिँ नि वास्तवमा अहिले आएर चाहिँ कस्तो भइदियो भनेदेखि नेपालमा कुनै एउटा वर्ग विशेष, जाति विशेष अथवा कुनै लिङ्ग विशेषमा मात्रै सीमित नभएर यसको दायरा फैलिँदै गयो र नेपालमा मात्रै होइन, विदेशमा नेपालीहरू बस्ने, नेपालीहरू जहाँ जहाँ बस्छन् त्यहाँ एउटा नेपालीको पहिचान, बाहिर गएपछि मानिसले अझ बढी पहिचान खोज्दो रहेछ। संस्कृति पहिचान भनेको चाहिँ आफूसँगै आफू त्यही ठाउँमा हुँदाखेरि त्यसको महत्त्व त्यति लागिराखेको हुँदैन। तर म बाहिर गइसकेपछि मेरो पहिचान के हो त, मैले नेपाली भनेर मलाई चिनाउनु पर्यो भने मेरो कस्तो वेशभूषा हो, मेरो कस्तो खानपान हो, मेरो कस्तो चाडपर्व हो, मेरो कस्तो संस्कृति हो, मेरो कस्तो भाषा हो भन्ने कुरो उसलाई त्यस बेलामा अझ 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 बढी उसले रियलाइज गर्ने हुन्छ। र त्यही क्रममा चाहिँ नि नेपालीहरूले पनि जस्तो बाहिर जाँदाखेरि चाहिँ नि हामी कहाँ यहाँ हुँदा चाहिँ नि सामान्य हिसाबले रातो जस्तो अबिर मुसेको टिका हो कि सेतो दही र चामलको मात्रै टिका हो कि अथवा सामान्य टिका मात्रै हो कि अथवा कतिचोटि चाहिँ नि त्यो टिका पनि लाउन नपरेर जुन चढाइएको, अभिषेक गरिएको, होम गरिएको जुन एउटा प्रसादको रूपमा लगाउने रातै रङ पनि लाउनुपर्छ भन्ने छैन। त्यो हिसाबले फरक फरक एउटा संस्कृतिको हिसाबले मान्ने चलन छ। तर त्यसो हुँदाहुँदै पनि फेरि बाहिर पुगिसकेपछि यो सबैले चाहिँ नि एउटा के हो त दशैं भनेर एउटा सामूहिक रूपले हेर्न पर्यो भनेदेखि चाहिँ नि हरियो अथवा पहेँलो जमरा र रातो टिकालाई नै लिएको हुन्छन्। त्यसले गर्दा यो चाहिँ समग्र अहिले सबैलाई समेट्ने, सबै जातिहरूलाई समेट्ने चाहिँ नि एउटा यो यसको पहिचान चाहिँ नि रातो टिकै हो। अनि यो चाहिँ नि सुरुमा चाहिँ नि कस्तो देखिन्छ भनेदेखि उन त हरेक चिजको हामीसँग लिखित रूपमा सबै प्रमाणहरू छैन। त त्यसले गर्दा हामी के गर्छौँ भनेदेखि लिखित प्रमाण नभए पनि किंवदन्तीको आधारमा, होइन, वंशावलीहरूको आधारमा त्यो चिजहरू कसरी आइराखेको छ भनेर हेर्ने हुन्छ। एउटा मानिसले जानिसकेको कृषि युगको उपज हो टिका भनेको। पहिला सुरुमा चाहिँ नि मानिसले त सिकारी युगमा बस्थ्यो, मानिस एक ठाउँबाट अर्को ठाउँमा हिँडिराखेको हुन्थ्यो, एक ठाउँमा बस्न जानेको थिएन उसले। जब उसले कृषि गर्न जाने, उसले कृषि गर्न जानिसकेपछि उसको ठुलो उपलब्धि भनेको तिल, उसले उत्पादन गर्न जानेको तिल, त्यसपछि धान बहुत ठुलो चिज भयो, जसले गर्दा यता इनर्जीको लागि पनि, कार्बोहाइड्रेटको लागि पनि उसले अब दिनका दिन शिकार गर्ने बाहिर जान पर्ने भएन, ठुल्ठुलो हिंसक जनावरहरूसँग लड्न पर्ने भएन। त्यसले गर्दा उसले यो चिजलाई आफ्नो खानपानको एउटा अभिन्न अङ्ग बनायो र आफूले ईश्वरप्रति कृतज्ञता जनाउन ती चिजहरू ईश्वरलाई अर्पण गर्ने तर प्रसादको रूपमा आफूले लगाउन थाल्यो। जसमध्ये यो जस्तो दसैँको बेलामा, अरू बेलामा पनि हामी जस्तो अबिर, सिन्दुर, होइन, त्यसपछि केसरी, चन्दन, अरू चिजहरू भगवान्लाई अर्पण गरेर लगाउने चलन छ हिन्दू धर्मावलम्बीहरूको। तर दसैँको बेलामा चाहिँ चामलै लगाइन्छ। चामल नै, चामल, दही र अबिर तिनवटा चिज मुसेको हुन्छ यसमा प्रमुख रूपले। अझ त्यसमा चाहिँ नि कति हाम्रो परम्परामा रातो लाउनु हुने, रातो लाउन नहुने विशेष त्यस्ता छेरबाक आजकल अलिकति कम भएर गइसक्यो, तैपनि त्यस्तो भएको हुनाले अबिरमा पनि, अबिर बाहेक हामीले केसरीमा पनि यो लगाउने चलन छ। अब धर्मको चाहिँ धार्मिक आस्थाको कुराहरू चाहिँ फरक फरक हुन्छन्, तान्त्रिक हिसाबले पूजा गर्ने, वैदिक हिसाबले पूजा गर्ने, त्यसले गर्दाखेरि त्यो विधान अनुसार गर्नुपर्ने चिज चाहिँ नि हुन्छन्। जस्तो तान्त्रिक विधानमा चाहिँ नि बलि आवश्यक मानिन्छ, किन तन्त्र एउटा पछि यसरी डेभलप भयो कि त्यसका विभिन्न कारणहरू छन्। त्यो चाहिँ कस्तो भने मानिसलाई वास्तवमा देवीहरूको शक्तिहरूको कुरा गर्दा एउटा के देखिन्छ भने यो दशैं भनेको चाहिँ नि प्रमुख रूपले सेनाहरूको पनि एउटा पर्व हो। उनीहरूलाई एउटा जस्तो युद्धमा जानको लागि प्र्याक्टिस गराउने, अब मानिसले प्र्याक्टिस गराउने जस्तो डमीहरूमा गर्छन्, विभिन्न मानिसहरूको डमीहरूलाई उसले कुनै हतियारले हानेर गरेर, त्यस्तै के भने सबै मानिसले रगत देख्न सक्दैन। हामीमध्ये धेरैजना हामी कोही पनि काटिसकेको रगत पनि हेर्न सक्दैनौँ, हामीमध्ये धेरैजना एउटा कुखुरा पनि काट्न सक्दैनौँ। त्यो सबैमा हुने स्किल होइन त्यो। त्यस कारण त्यो डेभलप गर्छ मान्छेले आफै। युद्धमा जानको लागि उसले रगतसँग, उसले रगत हेर्नको लागि उसलाई एउटा प्र्याक्टिस गराउनु पर्ने क्रममा सेनामा चाहिँ नि बलि प्रथा, देवीहरूलाई बलि चढाउने चलन चढ्यो भनेर धेरै समाजविदहरूले पनि यसलाई त्यसरी व्याख्या गरेका छन्। र त्यही क्रममा चाहिँ नि देवीहरूको तन्त्रमा पनि जस्तो पञ्चमकार भनिन्छ, पाँचवटा चिजहरू चढाउने क्रममा चाहिँ नि बलि चढाउने क्रम भयो। तर सबै ग्रन्थ पढिसकेपछि के देखिन्छ भने हिन्दूहरूको यसको निचोड के हो त, एब्स्ट्र्याक्ट के हो त भन्दाखेरि जस्तो अहिंसा परमो धर्म, सबभन्दा ठुलो धर्म के हो भन्दाखेरि अहिंसा नगर्ने। अहिंसा भनेर काट्ने मार्ने मात्रै भनेको छैन, चित्त नदुखाउने, अर्कालाई कसैलाई ठुलो स्वरले बोलेर हकार्ने अथवा कसैलाई हेला गर्ने शब्दद्वारा, त्यो गर्नु भने पनि के हो त, हिंसा मानिन्छ, ठुलो पाप मानिन्छ। भनेपछि जुन धर्ममा नरम बोल्नु, सत्य बोल्नु, मिठो बोल्नु, होइन, सबैको परोपकार गर्नु, सबैलाई सबभन्दा के पनि गर्नु पर्दैन, कुनै दिन उठेर देवी देवतालाई पुकार गरेर पुज्नु पर्दैन धर्म कमाउनलाई, परोपकार एउटा मात्रै राम्रो काम हामीले गऱ्यौँ भने पनि त्यो काम भयो भनेर जुन धर्मले सिकाएको छ त्यही धर्ममा फेरि कसरी यसरी एउटा देवी देवतालाई खुसी पार्नको लागि बलिको प्रथा सुरु भयो त भन्दाखेरि यसमा के भने विधान र लामो समयसम्म कुनै धर्म चलिराख्दाखेरि विभिन्न समयमा विभिन्न चिजहरू थपिँदै जान्छन् त्यसमा। त्यही क्रममा पनि यसमा दशैँमा पनि शक्तिको लागि एउटा शक्तिको आराधना गर्ने र त्यो क्रममा चाहिँ नि बलि प्रथा सुरु भएको देखिन्छ। त्यही भएर अहिले धेरैले बलि प्रथा सुरु भए पनि यो ठिक छैन। मासु खानु आफ्नो ठाउँमा एउटा अर्को चिज हो, कसैको स्वादको लागि अथवा कुनै सन्तुलनको लागि त्यो बेग्लै चिज हो, तर देवी देवताको नाममा बलि चढाउनु चाहिँ नि ठिक कुरो होइन भनेर अहिले चाहिँ नि यसको कुरो उठिरहेको छ। धेरैजनाहरूले आफ्नो जस्तो देवीलाई पूजा गर्दा जस्तो दशैँमा महालक्ष्मी, महासरस्वती, महाकाली भनेर जुन घटमा, जुन घट भनेर जुन घडा हो पानीको, त्यसमा आह्वान गरिन्छ। त्यो आह्वान गर्दा उहाँहरूलाई अरू चिज चढाएको जस्तै बलि नचढाइकन त्यसको एउटा सिम्बोलिक हिसाबले कसैले घिरौँला, कसैले कुबिन्डो, लौका, नरिवल होइन, त्यसपछि सबै चिज शास्त्रहरूमा त यसको 50 वटा भन्दा बढी अल्टरनेट दिइएको छ, के को सट्टा के चढाउन सकिन्छ भनेर त्यस्तरी हिसाबले गर्ने चलन पनि छ। त्यसकारण बलि आवश्यकै छ भन्न चाहिँ छैन, सकिँदैन। मेरो परिवारमा पनि जस्तो भनौँ पहिलेदेखि नै मेरो माइतीमा पनि मेरो घरमा पनि हामी कहाँ पनि बलिको चलन छैन। हामी जमरा राख्छौँ होइन, जमरा देवीलाई पनि आह्वान गर्छौँ, घटस्थापना पनि गर्छौँ, देवीको शक्तिका विभिन्न स्वरूपलाई आह्वान गर्छौँ, तर हामी चाहिँ बलि चढाउँदैनौँ। देवीबाट शक्तिको आराधना गरिन्छ, हामीलाई शक्ति दिनुहोस् होइन स्वच्छ हिसाबले, तर बलिको चाहिँ नि आवश्यक छैन भने हामी कहाँ चाहिँ बलि चलाउनु चलन छैन। म पनि के भन्छु भनेदेखि ठिक छ, कसैको अब त्यही शाक्त धर्ममै पुरै आस्था छ, उनीहरूले त्यही हिसाबले सबै जीवनयापन गर्छन् भनेदेखि चाहिँ नि उनीहरूको लागि हामीले विचार गर्नुपर्ने हुन्छ। नभए आम मानिसलाई चाहिँ नि, जुन आम मानिस हो, आम मानिसले चाहिँ देवीलाई प्रसन्न पार्नलाई अथवा अरू देवी देवतालाई प्रसन्न पार्नलाई बलि आवश्यक छैन। एउटा चाहिँ के भने सानो बेलामा चाहिँ अरू कुरो त अब त्यति मतलब हुँदैन, खालि अब अलिकति अरू बेलाभन्दा फरक खानपान खान पाइने, लुगा नयाँ लाउन पाइने। अब हाम्रो बेलामा चाहिँ नि नयाँ लुगा भनेकै दसैँमै हाल्ने हुन्थ्यो, प्रायः दुई जोर लुगा दसैँमा हाल्ने भनेको चाहिँ दसैँ आउने भनेकै नयाँ लुगा, नयाँ लुगा, नयाँ जुत्ता लाउने भनेको चाहिँ त्यो हुन्थ्यो। र त्यसपछि पैसा दक्षिणा, प्रायः छोरीहरूलाई चाहिँ छोराहरूलाई चाहिँ दक्षिणा नदिने, छोरीहरूलाई टिका लगाइसकेपछि दक्षिणा दिने भएको हुनाले त्यो पैसा चाहिँ नि वर्षभरिमा सबभन्दा बढी पैसा जम्मा हुने दिन भयो त्यो। अनि त्यसपछि एक ठाउँबाट अर्को ठाउँमा जान पाइने, एउटा घरबाट अर्को घरमा मान्यजनहरूको टिका लाउन भनेपछि जस्तो आफ्नो बुवापट्टिहरूको पनि बुवाले मान्न पर्ने, बुवाको मावलीपट्टि, बुवाका दाईहरूपट्टि, अरू काकाहरूपट्टि हामी जान पाउने भयौँ। अब आमापट्टि आइसकेपछि पनि आमाको मावली, आमाका दिदीहरू, आमाका दाईहरू पनि, आमाका फुपूहरू, त्यसले गर्दा वर्ष सबैको घरमा त सधैँ गइन्न थियो। त्यसले गर्दा यो अवसरमा त्यो फरक फरक घरमा जाने, फेरि गइसकेपछि सबैले नयाँ नयाँ परिकारको खानेकुराहरू के न के कुरा खाना, त्यो केटाकेटीको बेलामा चाहिँ नि जस्तो अहिलेको जस्तो धेरै यस्तो खानपान पनि थिएन काठमाडौँमा, आजभन्दा 50-55 वर्ष अगाडिको चाहिँ नि समाजमा। त्यसले गर्दा कस्तो हुन्थ्यो, घरमा केही चिज बनाएका त्यस्ता चिजहरू खान पाउने भनेको चाहिँ त्यो एउटा अवसर थियो हाम्रो लागि। त्यसले गर्दाखेरि त्यो एकदम रमाइलो। र त्यसपछि पिङ खेल्न पाउने, जस्तो रोटे पिङ पनि लिङ्गे पिङ पनि अरू बेला हाल्न पाइँदैन थियो पिङ। जस्तो कसैको घरमा अब जमिन छ अथवा डोरी छ, रुख छ भन्दैमा जहिले पनि पिङ हाल्ने जस्तो त्यस्तो थिएन। त्यो बेलामा दसैँमै लागि चाहिँ नि दसैँ आउनुभन्दा 10 दिन 15 दिन अगाडि सबै टोल छिमेकसँग पैसा उठाएर अनि अलिक खुल्ला चौरमा पिङ हाल्ने हुन्थ्यो। त्यसले गर्दा पिङ खेल्ने पनि एउटा मनोरञ्जनको अर्को पक्ष हो। त्यसले गर्दा त्यो बेलामा जस्तो अहिलेभन्दा फरक चिज भनेको चाहिँ नि पिङ खेल्नु पनि एउटा चाहिँ एकदम प्रमुख थियो। र त्यो पिङ खेल्नलाई लाइन बसेर हामीले चाहिँ नि पालो पालो कुरेर त्यो पिङ खेल्न पर्ने हुन्थ्यो। त्यो पनि असाध्यै एउटा मनोरञ्जनको रमाइलो पक्ष भएको हुनाले त्यो बेलाको दसैँ चाहिँ नि सबभन्दा रमाइलो पक्ष चाहिँ त्यही लाग्छ। अनि अर्को अझ एउटा पक्ष काठमाडौँमा चाहिँ म अब पाटनमा जन्मेको हो। यहाँ चाहिँ नि त्यो दसैँको बेलामा चाहिँ नौरथाभरि बाजा बजाएर मन्दिरहरू जाने चलन थियो। बिहान सबेरै अँध्यारोमै, अनि अहिले वेदर पनि अलिकति फरक भएको छ, अहिले चाहिँ अलिक बढी तातो छ। त्यो बेलामा हामी सानो छँदाखेरि काठमाडौँ दसैँको बेलामा अलिक चिसै हुने हुन्थ्यो। र मन्दिरहरू बाजा बजाएर नौरथामा विभिन्न देवी देवताका मन्दिरहरू जस्तो मैती देवी भन्यो होइन, अब यता अरू अरू सबै देवीहरूको चाहिँ भद्रकाली भन्यो, सबै जाने भएको हुनाले बिहान सबेरै उठेर त्यो मन्दिर जाने एउटा माहौल हुने। अनि मलाई चाहिँ त्यो अरू मन्दिर जानेको सबभन्दा रमाइलो पक्ष भनेको देवी देवताहरूको जस्तो मूर्तिहरू हुन्छ, कस्तो प्रकारका मूर्ति हुन्छन्, देवीले के के हातमा लिन्छन्, अरू देवताले के लिन्छन्, उनलाई के चढाइन्छ भने त्यो पक्ष चाहिँ असाध्यै रमाइलो लाग्थ्यो। त्यो कसैले बताइदिए, कसैले भनिदिए, कति कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो देवीका त्यस्ताहरू हेर्दाखेरि। त्यसकारण दसैँको मेरो लागि बाल्यकालको सबभन्दा रमाइलो पक्ष भनेको चाहिँ त्यो विभिन्न मन्दिरहरू जस्तो दर्शन गर्न, परिक्रमा गर्न जाने पक्ष पनि हो।
अब एउटा चाहिँ मैले दशैँमा मेरो बुवा चाहिँ पत्रकार हुनुहुन्थ्यो, अहिले बितिसक्नुभयो, रामराज पौड्याल। अनि उहाँहरू चाहिँ उहाँको पनि अति व्यस्त त्यो बेलामा त झन् अब एउटै पत्रिका, एउटै रेडियो, एउटै टेलिभिजन हुने जमाना थियो, यस्तो अरू विभिन्न अरू थिएनन्। त्यसले गर्दा उहाँहरूले साह्रै खटेर काम गर्नुपर्ने हुन्थ्यो, 24 घन्टा उहाँहरूले काम गरेर रिपोर्टिङ गर्नुपर्ने, न्युज गर्नुपर्ने, त्यसले गर्दाखेरि समय साह्रै कम हुन्थ्यो। अनि थोरै यो दसैँको बेलामा कुनै दिन फुर्सद भएको बेला छ भनेदेखि उहाँहरूले हामीलाई चाहिँ नि मन्दिरहरू लिएर जानुहुन्थ्यो र मन्दिर लिएर गएर त्यसको ऐतिहासिक पक्ष, यो मन्दिर कसले बनायो, के गर्यो, यसको अभिलेख के हो, यहाँ के राखिएको छ भनेर त्यो कुरो बताइदिनुहुन्थ्यो। अनि त्यो बेलामा मलाई कस्तो लाग्थ्यो भनेदेखि ओहो, यो कुरा यस्तो विषय पनि पढ्न सकिन्छ होला, पढ्न पाइन्छ होला, पुरानो अक्षर पुरानो यो भनेर पहिलो एक फेरि एउटा एक वर्षको दसैँ त्यस्तै गरेर बुवाले हामीलाई अलिकति टाढा लिएर जानुभएको थियो मन्दिर, सायद मलाई पलाञ्चोक भगवती जस्तो लागेपछि। अनि त्यो बेलामा चाहिँ नि यो पलाञ्चोक भगवतीको मन्दिर चाहिँ नि लिच्छवी राजा मानदेवको समयमा एउटा गृहपत्नीकी उसको पत्नीले स्थापना गरेको मूर्ति हो। यो चाहिँ नेपालकै एकदम राम्रो मूर्ति, यसमा चाहिँ यस्तो खालको मलाई त्यो बेलामा ओहो यस्तो कसरी थाहा पाउने होला, यो कुरो कसरी जान्ने होला जस्तो लागेको थियो। अनि त्यो बेलाको त्यो दसैँ चाहिँ त्यहाँ हामी त्यहाँ गएर आइसकेपछि त्यो त हामी नौरथामा गयौँ, त्यसपछि दसैँको टिका लगायौँ। तर मलाई त्यो मन्दिर गइसकेपछि धेरै वर्षसम्म त्यो मन्दिरको एकदम यति सजिलो थिएन जानलाई, बाटो अलि विकटै थियो त्यो बेलामा। अनि त्यसले गर्दा एकदम स्मरण भइरहेको, फेरि बारम्बार त्यहाँ जान पाए हुन्थ्यो जस्तो भनेर, र पछि गइयो पनि। र पछि मैले पढ्ने क्रममा मूर्ति विज्ञानै विषय लिएर पिएचडी गरेँ। मूर्तिहरूको जस्तो प्रतिमा विज्ञानको ले कसरी मूर्तिहरूलाई कसरी छुट्याउँछ, देवीका सौम्य स्वरूप कस्ता हुन्छन्, रौद्र स्वरूप कस्ता हुन्छन् भनेर त्यो विषयमा अध्ययन गरिसकेका हुनाले पछि मलाई त्यो चाहिँ नि मलाई चाहिँ नि त्यो प्रेरणा जस्तो एउटा भनौँ न, त्यो बेलाको दशैँमा बुवासँग गएको पलाञ्चोक चाहिँ नि मेरो लागि एउटा एकदम अविस्मरणीय रह्यो भनौँ न। आजसम्म पनि त्यो पलाञ्चोक जाने भनेपछि मलाई एउटा अर्कै स्मृति आउँछ, अर्कै एउटा त्यो मिठो सम्झना त्यो आएर मैले चाहिँ ओहो त्यहाँ जाँदाखेरि चाहिँ नि त्यसको हरेक पक्ष, धार्मिक, ऐतिहासिक, त्यसको कलाको, त्यसको वास्तुकलाको हरेक पक्षहरू चाहिँ नि समेटेर आएर एउटा रमाइलो बाल्यकालको मिठो स्मरण हुन्छ। होइन, बाल्यकाल त सबै बेलाको उनीहरूको पनि उस्तै हुन्छ। अहिलेको केटाकेटीको पनि बाल्यकाल भनेको चाहिँ सानो चिजमा पनि प्रसन्न हुन सक्ने, रमाउन सक्ने, त्यो कुरो धेरै ठुलो इच्छा आकाङ्क्षा चाहिँदैन। तर शैली चाहिँ नि फरक भयो। जस्तो अहिले चाहिँ अधिकांश अहिले चाहिँ नि नयाँ लुगा लाउनको अहिलेका धेरै केटाकेटीहरूलाई दसैँ कुर्नु पर्दैन अधिकांशलाई। हामी कहाँ त्यस्तो वर्ग अहिले पनि छ, त्यो दसैँ कुरेर नै अलिकति मिठो मसिनो खाने, राम्रो लाउने भन्ने छ, तर थोरै भयो। अब अलिकति आर्थिक हिसाबले पनि केही फड्को मारेको हुनाले अहिलेको केटाकेटीलाई हाम्रोभन्दा यी साना साना चिजमा चाहिँ नि एक वर्ष कुर्नु पर्दैन। अहिलेको भनेको एउटा अलिकति उनीहरूको इच्छा आकाङ्क्षा त्योभन्दा अलिकति माथिल्लो भयो। तर रमाउने भनेको बाल सुलभ, बाल मन भनेको त त्यही नै हो। हरेक सानो कुरामा रमाउन सक्ने, त्यो सानो लङ्गुर बुर्जा हुनसक्छ, कुनै तास हुनसक्छ मनोरञ्जनको लागि, एउटा चङ्गा उडाउने, जे कुरो पनि सानो चिजमा पनि त्यो बेलामा, किनभने धेरै पिर, धेरै जिम्मेवारी हुँदैन एउटा बाल्यकालमा। उमेर हुँदै आइसकेपछि मानिसले के भने गर्नुपर्छ भनेर त्यसलाई चाहिँ नि कति कुरोहरू बाँधिनु पर्ने हुन्छ, जसले गर्दाखेरि आर्थिक हिसाबले पनि त्यो कुरो फरक पर्छ। पूजा आजा एउटा धार्मिक ग्रन्थको त्यो त त्यही नै हो होइन, तर मलाई चाहिँ नि अहिले अधिकांश भनौँ धेरै तपाईँहरू जस्तै पत्र पत्रिका, टेलिभिजन सबैमा चाहिँ नि आफूले यो विषयको जे अध्ययन गर्यो, जे जानियो त्यो विषय चाहिँ नि एउटा सेयर गर्ने भनौँ न। र मैले चाहिँ नि एउटा के भन्छु भने विकृतिरहित हरेक चाडपर्व भनेको चाहिँ नि हामीको संस्कृति त्यो पहिचान हो, तर त्यसमा चाहिँ नि विकृति आउन दिनु हुँदैन। त्यसमा चाहिँ नि हामीले आफ्नो एउटा दायरा, एउटा लक्ष्मण रेखा भन्छौँ नि, एउटा डिमार्केसन चाहिँ तान्न सक्नुपर्छ। मेरो यति हो सीमा, योभन्दा बढी हामीले गर्नुहुन्न भनेर त्यो चिज चाहिँ नि संस्कृतिविदहरूले पनि, तपाईँहरू जस्तो मिडियाले पनि सबैलाई बेला बेलामा यो कुरो चाहिँ नि सम्झाउनु पर्ने हुँदो रहेछ। मान्छेले थाहा पाएर पनि त्यो कुरो अवलम्बन गर्दैन, त्यो त्यसरी नै गर्नुपर्छ भन्छु म। पर्वहरूमा पनि, दसैँमा पनि अब आफ्नो हैसियतभन्दा नागेर अरू कसैले केही गर्यो भने त्यही कुरो मैले गर्नुपर्छ भन्ने हुँदैन। मैले एउटा आफ्नो मेरो दायरा यो हो, मेरो आर्थिक अवस्था अरू सबै चिज जे छ त्यो चाहिँ नि आफूले चाहिँ नि यो जो नराम्रो किसिमको ठस्साहरू, नराम्रो किसिमको ढर्राहरू अरू दियो, जस्तो दक्षिणामा कतिजना भन्छन् यो दक्षिणाको लागि पनि यसमा फलानले यति, त्यो होइन। यो त खालि के भने एउटा खाली हात गर्न हुनेमा त्यो 1 रुपियाँ पनि हुनसक्छ, 2 रुपियाँ पनि हुनसक्छ, त्यो एउटा टोकन मात्रै हो त्यो। त्यसमा हामी अडिन सक्नु पर्यो। उसले 1000 रुपियाँ हाल्यो भनेर मैले सबैलाई 1000 रुपियाँ हालेर ऋण गरेर गर्नुपर्छ भन्ने छैन। र अर्को चाहिँ मैले यही पैसाको प्रसङ्गमा एउटा मलाई भन्न मन लाग्यो। हामी कहाँ यही अवसरमा नयाँ नोट निकाल्ने, नयाँ नोट दिने चलन छ।
त्यो चाहिँ त्यति राम्रो होइन भन्छु म यो, किनभने नोटको त एउटा आयु हुन्छ, हामीले हरेक यसको लागि सरकारको एउटा कस्ट परेको हुन्छ, त्यसमा हाम्रो ट्याक्स परेको हुन्छ सबै। यो जति लामो समय चल्यो हामीलाई हाम्रो लागि त्यो फाइदा हो। अब दसैँमै नयाँ नोट निकाल्दा चाहिँ कस्तो भइदिन्छ भनेदेखि त्यो नोट छिटो पुरानो हुन्छ, त्यसले गर्दा हाम्रो कस्ट यसमा लागिराखेको हुन्छ। त्यो कुरो नबुझेर हामीले अहिले कस्तो चलन भइसक्यो भने दसैँ भनेको चाहिँ नि नयाँ नोटै हो, नयाँ नोटै दिनुपर्छ। अब मोनिटरी भ्यालुको हिसाबले चाहिँ एउटै हो होइन। अब नयाँ नोट हेर्दा रमाइलो राम्रो लाग्न सक्छ, तर त्यो हामीले लङ टर्म पनि विचार गर्नुपर्ने हुन्छ, किनभने हरेक वर्ष त्यसरी अरबौँ रूपमा करोडौँ रुपियाँ हामीले हरेक दसैँमा मात्रै निकाल्दै गयौँ र त्यो छिटो पुरा हुन थाल्यो भने त्यसमा हाम्रो जुन कस्ट हामीले तिरेको ट्याक्सको पैसा हो त्यो चाहिँ नि एउटा त्यसको सही सदुपयोग भएन। त्यस कारण त्यो कुरा पनि हामीले सरकारले त्यो अलिक ध्यान दिएर अर्को वर्ष के गर्ने हो त भने अहिलेदेखि ध्यान दसैँको बेलामा नयाँ नोट ननिकाल्ने, बरु अरू समय निकाल्यो भनेदेखि, किन नोट त निश्चित समयमा त निकाल्नै पर्ने हुन्छ, त्यसको आयु अलिकति लम्बिने हुन्छ।
जहिले निकाल्नु पर्ने हो तहिले निकाल्ने।
हो, त्यो पनि अरू मान्छेले पनि त्यसलाई जोड दिनु भएन। घन्टौँ लाएर लाम लागेर, घन्टौँ लाम लागेर मान्छेले कति एउटा काम गर्न सक्ने बेलामा त्यो समय चाहिँ नि नयाँ नोट किन्नको लागि खर्च गर्नु भनेको त्यो त्यति राम्रो चाहिँ नि होइन।